ज्यान मुद्दामा फरार अभियुक्त 25 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर 11 कटाहा निवासी 51 वर्षीय निमबहादुर पाण्डे रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। दाङ देउखुरी जिल्ला अदालतले 2051 ज्येष्ठ 18 गते उनीविरुद्ध कर्तव्य ज्यान मुद्दामा 5 वर्ष कैद फैसला गरेको थियो। अदालतले दोषी ठहर गर्दै कैद सजाय फैसला गरेदेखि उनी फरार रहँदै आएका थिए। लुकीछिपी बसेको अवस्थामा मंगलबार बिहान तुलसीपुर बजार क्षेत्रबाट उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। कैलालीको धनगढीमा एकजना स्टाफ नर्स मृत अवस्थामा फेला परेकी छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुर स्थित माया मेट्रो अस्पतालमा कार्यरत स्टाफ नर्स मृत अवस्थामा फेला परेकी हुन्। दाङ घोराईकी 23 वर्षीय देविका श्रेष्ठ आफ्नै डेरामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक दक्ष कुमार बस्नेतले श्रेष्ठको शव झुन्डिएको अवस्थामा फेला परेको बताए। श्रेष्ठले 15 महिना अघि भारतीय नागरिक विक्की अग्रवालसँग बिहे गरेको प्रहरीले जनाएको छ। वीरेन्द्रनगर नगरपालिका 3 सुर्खेत गौतम चोक नजिक टिप्परले किचेर एक युवकको ज्यान गएको छ। कालीकोट महाबई गाउँपालिका 3 सिमखेतका 21 वर्षीय केशर बहादुर सिंहलाई मंगलबार बिहान टिप्परले किचेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक दिल्ली राज पन्तले जानकारी दिए। उनका अनुसार सिंह सवार रहेको भे 1 प 2178 नम्बरको मोटरसाइकललाई भे 1 ख 2248 नम्बरको टिप्परले ठक्कर दिएको थियो। मृतकका आफन्तले सुर्खेत जुम्ला रोडमा एरी चोक र गौतम चोक लगायतका ठाउँमा टायर बालेर प्रदर्शन गरेका छन्। मृतकको शव अहिलेसम्म उठाइएको छैन। टिप्पर चालक र टिप्परलाई प्रहरीले नियन्त्रणमा लिइसकेको जनाएको छ। प्रदर्शनका कारण जनजीवन प्रभावित भएको छ। पेट्रोल पम्पहरू पनि प्राय बन्द अवस्थामा रहेका छन्। नेपाल भारत प्राकृतिक ग्यास पाइपलाइन आयोजना अगाडि बढाउन भारत सकारात्मक देखिएको छ। प्राकृतिक ग्यासको पहिलो अन्तर्देशीय पाइपलाइन आयोजना अघि बढाउन नेपालले गरेको प्रस्तावमा भारतले व्यावसायिक सुनिश्चितता माग गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। भारतको गोरखपुरदेखि नेपालको रूपन्देहीसम्म प्राकृतिक ग्यासको पाइपलाइन बिछ्याइदिने नेपालले भारतलाई प्रस्ताव गरेको थियो। नेपालको प्रस्तावपछि भारतीय पक्षले नेपालमा एलएनजी ग्यास मागको विवरण र आयोजनाको व्यावसायिक रूपमा उपयुक्त हुने सम्भाव्य अफटेक ग्यारेन्टी माग गरेको मन्त्रालयका आपूर्ति व्यवस्था महाशाखा प्रमुख ध्रुव घिमिरेले बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख चयनसहितका काममा धेरै ढिला भएकाले अब रोकिन नहुने बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई बधाई दिने क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सभामुखजीले मर्यादित ढङ्गले संसद अगाडि बढाउनुहुनेछ। मेरो तर्फबाट तपाईलाई पूर्ण सहयोग हुनेछ। सभा सञ्चालनमा सकारात्मक भूमिकाका साथ सहयोग रहनेछ। उनले भने, राजनीतिक आन्दोलनको चरण पार गरेर हामी यस बिन्दुमा आइपुगेका छौँ। हामीले विचार पुर्याएर अघि बढ्नुपर्छ। हाम्रो समाजको चरित्र पनि मेलमिलाप गरेर अगाडि बढ्ने खालको छ। ओलीले देशमा लोकतान्त्रिक प्रणाली स्थापना गरिसकेकोले अब विकासतर्फ लाग्नुपर्नेमा जोड दिए। जनतामा सार्वभौम सत्ता आइसकेको छ। सार्वभौम जनताले सबै कुराको अन्तिम निर्णय हुन्छन्। उनले भने, निर्वाचन गरेर सार्वभौम संरचना पनि तयार गरिसकेका छौँ। हामीले बाटो तय गरिसकेका छौँ, अगाडि बढिसकेका छौँ। अब बाटो सुशासन रहेको ओलीले बताए। यस्तै कार्यक्रममा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले अमेरिकी परियोजना एमसीसी संसदबाट पास गर्नुपर्ने बताएका छन्। नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई बधाई दिन प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एमसीसीबाट यति ठूलो सहयोग आएको छ।
यस्तो सहयोग अमेरिकाबाट कहिले पनि आएको थिएन। उनले भने, यस्तो आर्थिक सहयोग सदुपयोग गर्नुपर्छ। बिजुलीको लाइन विस्तारमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ। सभापति देउवाले निर्बोध प्रेस स्वतन्त्रता तलमाथि हुन नहुनेमा जोड दिए। नेपाल विद्युत प्राधिकरणले हाल कार्यान्वयनमा रहेको विद्युत महसुल दरमा परिवर्तन गर्ने प्रस्ताव मंगलबार विद्युत नियमन आयोगमा पठाउँदैछ। प्राधिकरण सञ्चालक समितिको आइतबार बसेको बैठकले नयाँ दर स्वीकृत गर्दै विद्युत नियमन आयोगमा स्वीकृतिका लागि पेश गर्ने निर्णय गरेको हो। प्रस्तावित दर अनुसार 10 युनिटसम्म निशुल्क हुने व्यवस्था गर्न लागेको हो। अहिले पनि 10 युनिटसम्म विद्युत खपत गर्न ग्राहकहरूको सङ्ख्या 8 लाख रहेको बताइएको छ। प्रहरीले गायिका आस्था राउत प्रकरणबारे अनुसन्धान सकेर रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रहरीले बुझाएको रायको आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मंगलबार दिउँसो अभियोग पत्र दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहायक जिल्ला न्यायाधिवक्ता नोमराज खनालले अभियोग पत्र दायर भइसकेको बताए। यो सँगै प्रहरीले थुनछेक बहसका लागि राउतलाई जिल्ला प्रशासन कार्यालय पुर्याइएको छ। मंगलबारै बहस सकिए प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले धरौटी वा साधारण तारेखमा राउतलाई छान्न सक्छन्। यसअघि 1 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा प्रहरी जवान रमिता श्रेष्ठसँग राउतको भनाभन भएको थियो। अब मौसम सम्बन्धी केही जानकारी। मंगलबार देशका केही ठाउँमा पानी र हिउँ पर्ने मौसमविदले बताएका छन्। विशेष गरी पश्चिमका केही र मध्य तथा पूर्वका 1-2 ठाउँमा पानी र हिउँ पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। यस्तै मध्य र पूर्वको भने उच्च हिमाली भेगमा मात्रै पानी पर्ने उहाँको अनुमान छ। पश्चिमी न्यून चापीय प्रणालीको असरले मंगलबार देशभरिकै मौसम पूर्ण रूपमा खुल्न सक्ने सम्भावना निकै कम छ। पश्चिमी भेगको मौसम दिनभरि नै बदली भए पनि मध्य र पूर्वको मौसम भने एकैछिन घाम लाग्दै फेरि बादल लाग्ने उहाँले बताउनुभयो। यो प्रणाली बुधबारसम्ममा पूर्वमा पनि फैलिने भएकाले भोलि देशभरिकै मौसम बदली हुनेछ। अब विदेशको समाचार। चीनमा कोरोना भाइरसका कारण 106 जनाको मृत्यु भएको छ। भाइरसका कारण 4000 भन्दा बढी संक्रमित भएको चिनिया अधिकारीले जनाएका छन्। 2 हप्ता अघि चीनको वुहानबाट फैलिएको भाइरसका कारण यसलाई थप सहरमा फैलिन नदिन यातायात आगमनमा थप कडाई गरिएको छ। वुहान सहर र त्यो सहर रहेको हुबे प्रान्तको अधिकांश स्थान बन्द जस्तै रहेको छ। विश्वभर फैलिएको यो संक्रमणले अहिले महामारीको रूप लिने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अहिलेसम्म चीन बाहेक नेपाल सहित 16 देशमा यसको संक्रमण फैलिएको छ। अमेरिकामा पनि यसको संक्रमण फैलिएपछि आफ्ना नागरिकलाई चीन यात्रामा जाँदा पुनर्विचार गर्ने र हुबे प्रान्तमा यात्रा नगर्न सुझाव दिएको छ। अन्य देशले पनि चीनको यात्रामा नजान र आफ्ना नागरिकलाई त्यहाँबाट फिर्ता ल्याउन थालेका छन्। चीनभन्दा बाहिर भने हालसम्म कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि मृत्यु भइसकेको छैन। अब खेल समाचार। लगातार 8 खेलको जितविहीन यात्रा अन्त्य गर्दै सरस्वती युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित हात पारेको छ। मंगलबार भएको खेलमा सरस्वती हिमालयन शेर्पा क्लबमाथि 4-3 को जित हात पारेको हो। यसअघि 8 खेलमा सरस्वतीले एक बराबरी खेलबाट 1 अङ्क मात्र जोडेको थियो। एन्फा कम्प्लेक्समा भएको खेलमा सरस्वतीलाई जित दिलाउन विदेशी खेलाडी काजिम बुसारीले 2 गोल गरे भने विनोद केसी र मनिष थापाले 1-1 गोल गरे। शेर्पाका लागि आशिष गुरुङ, विजय श्रेष्ठ र रवि थापा मगरले गोल गरे। पहिलो जितपछि सरस्वतीले 9 खेलबाट 4 अङ्क जोडेको छ। पुच्छरमा रहेको सरस्वतीको जितले एपिएफ र हिमालयन शेर्पा समेत रेलिगेसन जोगाउन दबाब बढेको छ। शेर्पाको 9 खेलबाट 7 र समान खेलबाट एपीएफको 5 अङ्क रहेको छ। साँझ 5 बजेको मालरानी डायरी सकिएको छ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा 3वटा ट्रक ठोक्किँदा 3 जनाको ज्यान गयो, 9 जना घाइते। कर्तव्य ज्यान मुद्दामा फरार अभियुक्त 25 वर्षपछि पक्राउ। सुर्खेतमा टिप्परले किच्दा एक युवकको ज्यान गयो। नेपाल भारत प्राकृतिक ग्यास पाइपलाइन आयोजना अगाडि बढाउन भारत सकारात्मक। सभामुख चयन सहितका काममा धेरै ढिला भएकाले अब रोकिन नहुने प्रधानमन्त्री ओलीको भनाई। विद्युत महसुल 10 युनिटसम्म निशुल्क गर्ने नेपाल विद्युत प्राधिकरणको तयारी। प्रहरीले गायिका आस्था राउत प्रकरणबारे अनुसन्धान सक्यो। रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा। मंगलबार देशका केही ठाउँमा पानी र हिउँ पर्ने। चीनमा कोरोना भाइरसका कारण 106 जनाको मृत्यु र लगातार 8 खेलको जितविहीन यात्रा अन्त्य गर्दै सरस्वतीको शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित। हवस् त, यिनै खबर प्रसङ्गहरूको साथमा साँझ 5 बजेको मालरानी डायरी सकेको छ। हामी अर्को बुलेटिनमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि प्राविधिक साथी विजय केसीसँगै म प्रवीण चौहान पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो मालरानी 95.7 मेगाहर्ज। नमस्कार।